सजिलो मान्छे तपाईँ बन्नुहुन्छ कि बन्नुहुन्न म जस्तै मलाई थाहा छैन। कसैको गोजीमा पैसा रित्तिँदा आफ्नो गोजी रित्तो पारेर दिने म जस्तो मान्छे तपाईँ बन्नुहुन्छ कि हुँदैन तपाईँको इच्छा। अनि तपाईँले तिर्खा लागेर पानी खान पाउँदाखेरि र आफ्नै मान्छेहरूले पनि नदिँदा वर्षौँ वर्ष पनि तपाईँको तिर्खा फ्रीमा मेटाउन चाहने र तपाईँलाई खोजी खोजी घरमै तिर्खा मेटाउन पानी पुर्याउने मान्छे म जस्तो बन्नुहुन्छ कि हुँदैन, तपाईँ आफ्नो खुसी गर्नुहोस्। अनि भन्नुहोस्, तपाईँ बिमारी पर्दा, तपाईँलाई दुःख देख्दा, आफ्नै मान्छेले पनि नहेर्दा, तपाईँको सुन चाँदीहरू नहुँदाखेरि पनि गोजीबाट ब्याङ्कबाट पैसा खोजेर जमानी गरेर भए पनि अरूको दुःख टारिदिने तपाईँ बन्नुहुन्छ कि बन्नु हुँदैन म जस्तै, म भन्न सक्दिनँ। तर म त नाङ्गिएको रहेछु, तर म त सिद्धिएको रहेछु। मैले नैतिकता र पोजिटिभ विचार र दया गरेर म एक्लो भएको रहेछु। अनि तपाईँले कहिले विचार गर्नुभएको छ ती सबैको आवश्यकता पुरा गर्नको लागि तपाईँ मैले जस्तै सोधी सोधी बिमारी हुँदा पैसा चाहिन्छ कि, तपाईँलाई मद्दत चाहिन्छ कि भनेर सोध्नुहुन्छ कि हुन्न, सोध्ने गर्नुभएको छ कि छैन? वास्तवमा म ठिक रहेनछु, तपाईँहरू नै ठिक हुनुहुँदो रहेछ। वास्तवमा मेरो सबै कोषहरू, खल्तीहरू र एकाउन्टहरू रित्तिसक्दा पनि मैले भलाइ गर्छु भनेर म खुसी हुने थिएँ। तर कहिले तपाईँले अलिकति सानो मद्दत माग्दाखेरि, तपाईँलाई सानो अलिकति आवश्यकता पर्दाखेरि तपाईँले जुन आशा गर्नुभएको छ, अनि त्यतिखेर तपाईँले मैले जस्तै केही चिज नपाउँदा चित्त दुखाउनु भएको छ कि? पर्दैन चित्त दुखाउनु तपाईँले, किनभने सबैको बानी एउटै हुँदैन। तपाईँ आफ्नो कर्तव्यले जे गर्नुभयो भयो, तपाईँलाई समस्या पर्दा त्यो समस्या तपाईँले नै टार्नुपर्छ। अरूले गरून् नगरून् तपाईँले त भलाइ गर्नुभयो नि, त्यसैमा सन्तोष मान्नुपर्छ, त्यसैमा सन्तोष मान्नुपर्छ। के तपाईँले पनि तपाईँले भलाइ गरेको मान्छेलाई कहिले सानो मद्दत माग्नु भएको छ अनि उनीहरूले इन्कार गर्दा तपाईँको चित्त दुखेको छ? दुखाउनु पर्दैन, संसारको व्यवहारै त्यस्तो रहेछ। वास्तवमा मान्छेले मान्छेलाई सधैँ खुसी बनाउन सक्दैन, उनीहरूको पनि भित्री चित्त दुखेको होला, मन दुखेको होला। यस्तै छ जिन्दगीमा, सबैजनाले सधैँ सबै खोजेर हुँदैन। त्यसैले चाहिँ जस्तोसुकै भए पनि आफ्नो समस्या आफै टार्ने गर्नुपर्छ। म भीमबहादुर श्रेष्ठ, तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो विचार गर्नुहोला। तपाईँले आफ्नै भनेर संसारलाई सोच्नुहुन्छ, सोच्नै पर्छ, मरेर जाँदा के जान्छ र। तर जति नै लोभ गरेर गरे नि तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभयो भने त्यही नै ठुलो कुरा हो। धन्यवाद। यो सुनेर कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो विचार व्यक्त गर्नुहोला। मन पर्यो भने साथीहरूलाई सेयर पनि गर्नुहोला। यस्तै छ संसारको रीत। अनि चित्त दुखेर मनमा तपाईँलाई कस्तो कस्तो लाग्यो होला, एकान्त बसेर आँसु पनि झार्न खोज्नुभयो होला। मैले त आफ्नै सम्झेर समस्या पर्दा सबैजनालाई मद्दत गर्छु, तर मलाई कसैले मद्दत गर्दैन। होइन, संसारमा कोही कसैको छैन। तपाईँ आफ्नो बानी नछोड्नुहोस्, अरूको बानीले चित्त नदुखाउनुहोस्। किनभने हेर्नुहोस् त, बाटोमा तपाईँ हिँड्दा कहिले बाटोले मलाई दुख्यो नहिँड भनेको छ र? रुखको फलमा झटारो हानेर झार्दाखेरि मलाई दुख्यो म अबदेखि फलाउँदिनँ भनेर फलाउनु छोडेको छ र? अनि तपाईँलाई धेरै गर्मी भएर घाम नलाग भन्दा घाम लाग्न छोडेको छ र? पानी धेरै भयो नपर भन्दा प्रकृतिले नपार्न छोडेको छ र? सबैको आफ्नो आफ्नो बानी हुन्छ। तपाईँले सर्पलाई दुधै पियाउनु भए पनि त उसले विष नै दिन्छ नि। तपाईँले बिच्छीलाई माया गरेर समात्न खोज्नु भए पनि त उसले चाहिँ तपाईँलाई माया गर्नु डुब्न आँटेको छ भने समात्दा नि तपाईँको हातै चिलेर छाड्छ नि त। त्यसैले तपाईँले चाहिँ नि विचार गर्नुपर्छ कि अनि यो चाहिँ सबै संसारको यस्तै रीत हो भनेर तपाईँले विचार गर्नुपर्छ। अनि यसरी नै तपाईँ आफ्नो बानी नछोड्नुहोस्, अरूको बानी पनि चाहिँ नलिनुहोस् र त्यसरी नै धन्यवाद। तपाईँ सबैजनालाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।